छन् बुद्धका आँखा।
के हुने क्रममा चाहिँ हो क्या मुस्कुराउनु भयो त? त्यस्तै बुझ्यो त, ग्रिन सिग्नल है,
त्यस्तो चाहिँ भविष्यमा तर अहिले नै चाहिँ त्यस्तो छैन।
भविष्यमा त हुन्छ होला, तर वर्तमानमा छैन।
भनेपछि स्टिल सिङ्गल है।
हजुर, होइन।
ढाँट्नु भएको त होइन नि?
ढाँटेको होइन।
हेलो दर्शक पनि यहाँलाई स्वागत छ। यति बेला तपाईँ हेर्नुहुन्छ नयाँ बुलन्द अनलाइन टिभी है। म सिसिलीमा आज पनि एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आजको हाम्रो गेस्टको रूपमा चाहिँ हुनुहुन्छ जो आफू चाहिँ दृष्टिविहीन भएर पनि आफ्नो जुन चाहिँ कला र गलालाई अगाडि बढाउने कोसिसमा हुनुहुन्छ। उहाँहरू दुईजना गेस्टहरू आज मैले लिएर आएको छु। म ढिला नगरी उहाँहरूकैबाट उहाँको परिचयहरू चाहिँ म चिनाउन चाहन्छु है, त्यो परिचय चाहिँ उहाँहरूबाटै दिलाउन चाहन्छु। बहिनीहरूलाई दुवैजनालाई यहाँ स्वागत छ है त नयाँ बुलन्द अनलाइन टिभीमा।
धन्यवाद।
धन्यवाद।
यता बहिनीको नाम?
मेरो नाम समृद्धि थेवे हो।
मेरो नाम चाहिँ समिलावती हो।
समी लावती र समृद्धि थेवे हुनुहुन्छ है। अनि तपाईँहरू दुवैजना फ्रेन्ड्स हो, साथी साथी हो?
हजुर, त
हजुर, हो त।
अनि अहिले विशेष गरेर चाहिँ केमा व्यस्त हुनुहुन्छ त तपाईँहरू?
अहिले भन्नुपर्दा पढाइमा पनि अनि कम्प्युटर क्लासहरू लिँदा म्युजिक क्लासहरू हुँदैछ, त्यस्तै हो।
म्युजिक क्लासहरू पनि लिँदैछौँ त्यस्तै।
हजुर, म्युजिक क्लास साथमा पढाइलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ होइन। अनि थोरै अब पढाइकै कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ कति लेभलमा पढ्दै हुनुहुन्छ त यहाँहरू?
म चाहिँ 10 क्लासमा पढ्छु।
म चाहिँ क्लास 11 मा हो।
क्लास 11 र 10 मा पढ्दै हुनुहुन्छ। अनि जुन चाहिँ होइन अब आफू चाहिँ थोरै दृष्टिविहीन हुनुहुन्छ होइन, यसको बावजुद पनि तपाईँले आफ्नो जुन चाहिँ कला र गलालाई चाहिँ अगाडि बढाउने प्रयास गर्दै हुनुहुन्छ। यसमा चाहिँ तपाईँको फ्यामिलीहरूको चाहिँ सपोर्ट चाहिँ कस्तो रहेको छ?
अब शिक्षाहरूको क्षेत्रमा त फ्यामिलीको सपोर्ट रहेको छ। अब गीत सङ्गीतको क्षेत्रमा पनि शिक्षकहरूले साथीहरूले त्यतिकै साथ दिनुभएको छ। अनि दृष्टिविहीन भए तापनि सिक्ने वातावरण चाहिँ राम्रो छ, पर्याप्त छ हामीलाई।
हजुर, अनि यता तपाईँको?
मेरो पनि त्यस्तै भन्नुपर्छ।
जे होस्, अनि तपाईँको फ्यामिली जुन चाहिँ ब्याकग्राउन्डबाट पनि राम्रो साथ मिलिरहेछ, जुन टिचरहरू फ्रेन्ड्सहरूबाट पनि राम्रै साथहरू मिलिरहेछ है त?
हजुर।
ठिक छ। कुराकानीको क्रममा अब हामी आज साङ्गीतिक क्षेत्रमै कुराकानी गर्दै जानु पर्दाखेरि होइन, अहिले चाहिँ हाम्रो जुन चाहिँ अहिलेको लागिले चाहिँ होइन हाम्रो दर्शक जुन चाहिँ हाम्रो आज यो हाम्रो इन्टरभ्यू हेरेर बसिराख्नु भएको दर्शकहरूको लागि चाहिँ एउटा गीत गाएर सुनाइदिनुहोस् न त। के दुवैजनाले गाउनुहुन्छ कि एउटा एउटा गरेर गाउनुहुन्छ त? ठिक छ, यता बहिनीबाटै पहिला गाइदिनुहोस् न त एउटा,
कोबाट?
तपाईँबाट।
म चाहिँ सुनिता सुब्बाको आवाजमा रहेको थामेर किन बोलको गीत गाउन गइरहेकी छु, किनभने त्यो चाहिँ मलाई जब सुने त्यो गीत चाहिँ मलाई साह्रै मन पर्थ्यो। साज र आवाज भन्ने रेडियो नेपालको कार्यक्रममा चाहिँ उहाँलाई ल्याउनु हुँदाखेरि त्यो गीत सुन्दा मलाई त्यो गीत साह्रै मन परेको थियो र म त्यो गीत गाउन गइरहेकी छु। थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू। धन्यवाद।
दर्शकबिन पक्कै पनि तपाईँले सुनिसक्नुभयो, देखिसक्नुभयो उहाँको प्रतिभा कतिसम्म छ भन्ने कुरा र उहाँको जुन यो प्रतिभा छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो हामीले चाहिँ बाहिर निस्केको जुन चाहिँ है बाहिर देख्न पाऊँ, हामी यही आशा गर्न चाहन्छौँ। अनि साथमा भन्नुपर्दाखेरि तपाईँले चाहिँ होइन यस्तो कुनै अब होइन कम्पिटिसनतिर भाग लिनुभएको छ कि छैन अहिलेसम्म?
कम्पिटिसनहरूतिर धेरै लिइसकेको छु अनि यो स्टेट आइडल सिङ्गिङ वान कम्पिटिसनमा नि गएको थिएँ।
हजुर, त्यसमा चाहिँ के भयो तपाईँको रिजल्ट?
इलामबाट चाहिँ सेलेक्ट भयो, भएर धरान पुगिसकेपछि चाहिँ सेलेक्ट भएन।
ल ठिक छ, असफलता नै सफलताको प्रतीक भनिन्छ है बहिनी। प्रयास गर्दै जानुहोस्, पक्कै पनि राम्रोलाई सबैले राम्रो भन्छ है। कुनै दिन अझै प्रयास गर्नुहोस्, अब कुनै दिन त्योभन्दा नि माथिल्लो जुन चाहिँ माथिल्लो लेभलमा तपाईँ पुग्नुहुनेछ, अवश्य पनि प्रयास गर्दै गर्नु होला है त।
हुन्छ।
अब यता बहिनीसँग थोरै कुराकानी गर्नुपर्दा है, समृद्धि बहिनीकोबाट पनि एउटा ल हाम्रो दर्शकहरूलाई एउटा तपाईँको मिठो स्वरमा चाहिँ एउटा गीत जाओस् न त।
मेरो गीतको बोल छ हजार सपनाहरूको, जुन चाहिँ भजन शिरोमणि भक्तराज आचार्यले गाउनुभएको हो। यो गीत चाहिँ मलाई किन मन परेको भन्ने चाहिँ रेडियो नेपालमा साज र आवाज कार्यक्रम शनिबार आउँछ 12:15देखि 1 बजीसम्म। यसमा उहाँको जेठा छोरा सत्यराज आचार्यलाई ल्याउनु भएको थियो अनि उहाँले एकदम मजाले गाउनुभएको थियो अनि त्यही भएर मलाई मन परेको। यसको शब्द रचना हुनुहुन्छ स्वरूप बल्लभ र हजार सपनाहरूको सङ्गीतकार हुनुहुन्छ भक्तराज आचार्य नै। म त्यो गाउन गइरहेकी छु। हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर जस्तो फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ, मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, सबले भुलेको जस्तो भुल्नु पनि भएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, अल्झे कहीँ त के भो, बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लागेर आउँछ। धन्यवाद।
हजुर, हजार सपनाहरूको माया लागेर आउँछ है। दर्शकबिन, तपाईँले हेरिहाल्नुभयो हाम्रो जुन चाहिँ आजको पाहुनाहरूको प्रतिभालाई हेरिराख्नु भएछ। उहाँहरूको प्रतिभा कस्तो लाग्छ कृपया हाम्रो जुन चाहिँ कमेन्टमा गएर तपाईँले उहाँको प्रतिभा कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अनि हजार सपनाहरूको माया लागेर आउँछ है। अनि पक्कै पनि आफ्नो सपनाहरू त सबैको लागि प्यारा नै हुन्छन् होइन। अनि विशेष गरेर तपाईँले चाहिँ के कस्तो सपनाहरू देख्नुभएको छ जुन चाहिँ म्युजिक क्षेत्रमा, जुन चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ के कस्तो सपनाहरू देख्नुभएको छ त, केही भन्न मिल्छ भने भन्नुहोस् न त समृद्धिजी।
साङ्गीतिक क्षेत्रमा भन्नुपर्दा चाहिँ म अब यस्तो हो, नेपालको ठुलै गायक बन्न नसके पनि होइन, अब बाल विकास साई समिति जान्छौँ हामी, अनि त्यसमा चाहिँ भजन हुन्छ नि त, अनि त्यो भजनमा चाहिँ अब केही प्रगति गर्न सक्छु होला जस्तो लाग्छ।
हजुर, पक्कै पनि यहाँको जुन चाहिँ सांस्कृतिक जुन चाहिँ गायन क्षेत्रमा चाहिँ तपाईँको जति पनि जुन चाहिँ सपनाहरू छन् जुन अगाडि बढ्ने, त्यो सपनाहरू साकार होस् हाम्रो तर्फबाट कामना। साथमा जुन चाहिँ हामी जुन चाहिँ दर्शकहरूले तपाईँहरूको जुन प्रतिभाहरू हेरिराख्नु भएको छ, पक्कै पनि उहाँहरूले पनि केही न केही सहयोग गर्नुहुन्छ, तपाईँको जुन चाहिँ अगाडिको कदममा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा पनि लिएका छौँ। अनि कुराकानी गर्नुपर्दा, साङ्गीतिककै कुराकानी गर्नुपर्दाखेरि समृद्धिजीले चाहिँ गीत गाउन थाल्नुभएको चाहिँ कति भयो त? अनि
म यति वर्ष त्यति वर्ष भन्ने नै होइन, म चाहिँ सानैदेखि गाउँथेँ। अब 1 क्लास पढ्दाखेरिदेखि नै गाउँथेँ।
त्यस्तै हो।
सानैदेखि गीतहरू गाउनुहुन्थ्यो है तपाईँ? सानैदेखि
चाहिँ भर्खर 2-3 वर्ष जति मात्रै हुँदैछ।
2-3 वर्ष जति हुँदैछ। अनि यता अर्को बहिनीले चाहिँ अनि कहिलेदेखि सुरु गर्नुभयो त गीत गाउन चाहिँ?
मैले पनि यति भन्ने चाहिँ छैन, सानैदेखि रेडियोहरूमा कार्यक्रमहरूमा पनि गाइराखेको, फोन इन कार्यक्रमहरूमा पनि गाइराख्ने भएको हुनाले त्यस्तै छ। सङ्गीत चाहिँ 2-3 वर्षै भयो सिकेको, तर ग्याप ग्यापमा सिक्ने हुनाले गर्दा अलिक गाह्रो पर्छ कहिलेकाहीँ चाहिँ।
ठिकै छ है। अब जुन सानैदेखि सङ्गीततर्फ आफ्नो माया मोह अगाडि बढाएर जाँदै हुनुहुँदैछ, खुसी लाग्यो है। अनि जुन चाहिँ बहिनीहरूलाई चाहिँ विशेष गरेर गीत गाउनु जुन चाहिँ अब हुन्छ नि, गीत गाउनु बाहेक अरू कुनै त्यस्तो प्रतिभाहरू तपाईँहरूसँग छ कि गीत मात्रै गाउँदै हुनुहुन्छ?
अरू प्रतिभाहरू पनि हुन्छ, अब जस्तै अब गजलहरू लेख्छु म चाहिँ, अनि रेडियोमा एङ्करिङहरू गर्ने त्यस्तो त्यस्तो।
ए, तपाईँ चाहिँ रेडियोमा एङ्करिङ आरजे हुनुहुन्छ है?
आरजे ट्रेनिङ चाहिँ लिएको हो, अहिले चाहिँ गइसकेको छैन।
आरजे ट्रेनिङ लिनुभएको छ, एज अ ट्रेनिङ चाहिँ लिइसक्नु भएको छ। अब ठिक छ, भविष्यमा तपाईँले जुन चाहिँ आरजेतिर पनि ठिकै छ, राम्रै छ, त्यतातिर पनि तपाईँको पनि भविष्य बनोस्, मेरो पनि कामना। विशेष गरेर चाहिँ तपाईँले पनि यो गीत जुन चाहिँ गायनतर्फलाई नै आफूलाई चाहिँ फोकस गर्दै हुनुहुन्छ है?
हजुर,
ठिक छ। अब कुराकानीकै क्रममा अब तपाईँले होइन अब गजल पनि भन्छु भन्नुभयो, तत्कालीन अहिले भन्नुपर्दा अन the spot चाहिँ कुनै त्यस्तो गजल याद छ, अहिले भन्न सक्नुहुन्छ?
लेखेको हुन्छ, मुखमै त कुनै पनि त्यस्तो कण्ठस्थ छैन, लेखेको मात्रै।
ठिक छ, मुखमा अहिले कण्ठस्थ छैन भने कुनै दिन अर्को भेटमा है, भएछ भने अर्को भेटमा सुनाउला है त। दर्शकवृन्दलाई पनि अर्को भेटमा हामीले सुनाउला है। अनि अब थोरै यता समितितिर अब फर्किनु पर्दाखेरि अनि तपाईँले चाहिँ यस्तो कम्पिटिसनतिर कतै भाग लिनुभएको छ कि छैन आजसम्मको जुन चाहिँ घडीमा?
यस्तो कम्पिटिसन गीत गाउनेमा चाहिँ लिएको। अब स्कुल पढ्दाखेरि म भर्खर 9मा पढ्थेँ, पोहोर मात्रै हो। त्यति बेला 11, 12को सर आउनुभएको थियो होइन, अनि त्यति बेला चाहिँ कम्पिटिसन गराउनु हुँदा म चाहिँ थर्ड भएको थिएँ।
ए, अनि त्यसमा चाहिँ अनि थर्ड हुनुभयो। कति खुसी मिल्यो त तपाईँलाई जुन चाहिँ आफ्नो प्रगति देख्दाखेरि है, कति खुसी मिल्यो त अनि?
अब यो भन्दा नि अझै प्रगति गर्छु जस्तो लाग्यो, गर्छु होला जस्तो लाग्यो।
ठिक छ, जे होस्।
हजुर।
अनि तपाईँको फ्यामिलीहरूले जुन साथीभाइले तपाईँहरूले गीत गाएको सुनेर चाहिँ के कस्तो प्रतिक्रियाहरू दिँदै हुनुहुन्छ त?
अब तिमीले अझै धेरै गर्दै जानुपर्छ, सिक्दै जानुपर्छ, गाउँदै जानुपर्छ भन्नुहुन्छ, त्यस्तै।
अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, यता बहिनीले पनि त्यस्तै भन्नुहुन्छ।
हजुर, त्यस्तै भन्नुहुन्छ।
ल ठिक छ। अब जुन चाहिँ कुराकानी गर्दै गर्दै जाँदाखेरि होइन, यति बेला हाम्रो दर्शकहरूले पक्कै पनि तपाईँहरूको आज गीतै सुन्नको लागि है यति बेला कुरेर बसिरहनु भएको छ। यतिकै क्रममा एउटा गीत गाइदिनुहोस् न, दुवैजनाले गाउन सक्नुहुन्छ कुनै एउटा गीत? ल कुनै एउटा गीत दुवैजनाले गाइदिनुहोस् है त।
तिमीले त होइन।
काउन्ट डाउन दिउँ।
हजुर।
3, 2, 1 and start.
तिमीले त होइन, तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तै हो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। धन्यवाद।
धन्यवाद।
पक्कै पनि तिमीले त होइन तिम्रो भाकाले मेरो मन छोइसकेछ है। अनि यो है अब गीतले जुन गीतको बोल बुझ्दाखेरि त है, अनि तपाईँहरूको जुन चाहिँ रियल लाइफमा चाहिँ तपाईँको मन चाहिँ कसैको भाकाले छोएको छ कि छैन त?
त्यस्तो त छैन, अब यो त गीत मात्रै हो नि त होइन।
त्यस्तो छैन, गीत मात्रै हो।
के हुने क्रममा चाहिँ हो क्या मुस्कुराउनु भयो त? त्यस्तै बुझ्यो त, ग्रिन सिग्नल है,
अब
त्यस्तो चाहिँ भविष्य,
भविष्यमा त हुन्छ होला, तर वर्तमानमा छैन।
तर अहिले नै चाहिँ त्यस्तो छैन।
भनेपछि स्टिल सिङ्गल है।
हजुर, होइन,
ढाँट्नु भएको त होइन नि?
ढाँटेको होइन, सत्य।
फेरि हाम्रो इन्टरभ्यू हेरिराख्नु भएको होला, बोयफ्रेन्डहरू रिसाउला नि त फेरि।
त्यस्तो रिसाउने खालको छैन।
रिसाउने खालको छैन, साँचो भनेको।
साँच्चै
हजुर, अनि राम्री राम्री हुनुहुन्छ, यसो प्रपोज चाहिँ आएको छ कि छैन त अहिलेसम्म?
अहिलेसम्म हामीलाई कसैले पनि गरेको छैन, आएको पनि छैन।
ए, गऱ्यो भने चाहिँ के अब हुन्छ नि, के भन्छ, आरती उतारेर एक्सेप्ट गर्ने तर्फमा हुनुहुन्छ कि क्या हो?
होइन, त्यस्तो होइन।
होइन,
ल ठिक छ, यो चाहिँ थोरै यो रमाइलो पाटोलाई मैले लिएँ। अनि ठिक छ, अब कुराकानी गर्नुपर्दा अब जुन जुन चाहिँ हुन्छ तपाईँको जुन गायन क्षेत्र चाहिँ एकदम राम्रो छ, दर्शक महानुभावहरूले पनि देखिराख्नु भएको छ है। यसमा चाहिँ अनि आफूलाई चाहिँ अनि आफूले चाहिँ अहिलेसम्म कुनै त्यस्तो गीतहरू रेकर्डिङ गराउनु भएको छ कि छैन त अहिलेसम्म चाहिँ?
त्यस्तो
अहिलेसम्म त रेकर्डिङ गराएको छैन। हाम्रो आदरणीय नरेश श्रेष्ठ सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई म्युजिक पहिला होस्टेलमा हुँदाखेरि पनि सिकाउनु भएको हो।
नरश्रेष्ठ सर उहाँले चाहिँ
अनि अहिले पनि उहाँले आउनु भन्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। उहाँको प्रेरणा र हौसलाले गर्दाखेरि म्युजिक चाहिँ सिक्दैछु, तर गायन रेकर्ड गर्ने स्तरसम्म चाहिँ अलिक हाम्रो पुगेको छैन जस्तो लाग्छ, त्यही भएर रेकर्ड पनि गरेको छैन।
हजुर पुगेको छैन।
ठिक छ, अब भविष्यमा त पक्कै रेकर्ड गराउनुहुन्छ है। हामी चाँडोभन्दा चाँडो आशा गर्छौँ तपाईँको जुन रेकर्डिङ भएको गीतहरू चाँडोभन्दा चाँडो बजारमा आओस्। जसरी अहिले तपाईँहरूले अरू कसै स्रष्टाहरूको गीत गाइराख्नुभएको छ, तपाईँहरूको गीत पनि अरू कुनै नयाँ जुन चाहिँ प्रतिभा लिएर अगाडि बढ्दै गरेको जुन चाहिँ अरू नयाँ आउँदै गरेको उदाउँदै गरेको स्रष्टाहरूले गाउन्, यो मेरो तर्फबाट शुभकामना है त।
हस्, हजुरहरूको साथ र दर्शकहरूको साथ रह्यो भने हामी त्यो पनि अवश्य गर्न सक्नेछौँ।
हस्
ठिक छ, अनि जुन चाहिँ तपाईँहरूको अलिकति है तपाईँहरूको ब्याकग्राउन्डकै कुराकानी गर्दा, तपाईँको पर्सनल लाइफकै कुराकानी गर्नुपर्दा होइन, अनि तपाईँहरू चाहिँ आफू चाहिँ अलिकति दृष्टिविहीन पनि हुनुहुन्छ होइन, यो अवस्थामा रहँदाखेरि, यस्तो अवस्थामा रहेर चाहिँ यो जुन साङ्गीतिक क्षेत्रमा चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ के कस्ता चुनौतीहरू चाहिँ झेल्नु परिरहेको छ त?
चुनौतीहरू त अब धेरै हुन्छ, तर खासै धेरै चाहिँ त्यस्तो छैन। अब
त्यस्तो समस्याहरू खासै धेरै छैन है,
खासै धेरै छैन, सबैले अब उत्तिकै साथ र सहयोग दिनुहुन्छ। अलिकति अब हामीले ध्यान दिएनौँ भने मात्रै गाह्रो हुन्छ, नत्र त केही चुनौतीहरू छैन।
साथ र सहयोग चाहिँ सबैतिरबाट मिल्दैछ होइन, र आगामी दिनमा पनि मिल्दै जाओस्, हाम्रो तर्फबाट यही कामना छ है त। अनि ठिक छ, अनि विशेष गरेर भन्नुपर्दा अब यो जुन चाहिँ गायन क्षेत्रमा जो व्यक्तिहरू लाग्नुहुन्छ, कुनै पनि कलाकारिता कुनै पनि अब हुन्छ नि जो तिर लाग्छ ऊ चाहिँ कसै न कसैबाट प्रभावित भएर अगाडि बढेको हुन्छन्। अनि यस्तो कुरामा यस्तो केसमा चाहिँ यता समृद्धि बुनु चाहिँ कोबाट चाहिँ विशेष गरेर कुन स्रष्टाबाट हो कि केबाट चाहिँ बढी चाहिँ प्रभावित भएर अगाडि बढ्दै हुनुहुन्छ त?
सर्वप्रथम त मैले सुरुमा सङ्गीत सिक्नुहुँदा हाम्रै आदरणीय सर नरेश श्रेष्ठ सर, उहाँले चाहिँ अब आउनु होइन, अब राम्रो गाउँछौ आउनु, अब अलिक पछि गएर सबै स्टुडेन्टहरूलाई सिकिसकेपछि एउटा एउटा गीत दिन्छु भन्नुभएको छ सरले होइन। अनि त्यसपछि राम्ररी सिक्न चाहिँ सिक्नु भन्नुभएको छ, त्यही भएर हौसला।
ए, हाम्रो तपाईँको आदरणीय सर हुन्छ जुन चाहिँ तपाईँको क्लास लिने सर हुन्छ, उहाँबाटै तपाईँ चाहिँ अभिप्रेरित भएर अगाडि बढ्दै हुनुहुन्छ है। अनि यता बहिनी?
म चाहिँ अब रेडियोमा पनि गाउँथेँ, अनि उहाँहरूको प्रेरणाले गर्दा र विशेष गरी पनि म पनि आदरणीय गुरु नरेश सरलाई नै भन्छु। उहाँहरूले चाहिँ हामीलाई नारायण गोपालको बारेमा भन्नुहुन्थ्यो, अनि भक्तराज आचार्यहरूले अनि सरहरूले चाहिँ अब पहिला त सङ्गीत क्षेत्र टाढा टाढा जानु पर्थ्यो, इलाममै पर्याप्त थिएन, अनि सरले पनि कति दुःख गरेर सिक्नुभएको भनेर भन्नुहुन्थ्यो। अनि विशेष गरी चाहिँ शास्त्रीय सङ्गीतको महत्त्वहरू सरले भन्नुहुन्छ, सङ्गीत चाहिँ कतिसम्मको चाहिँ महत्त्वपूर्ण भनेर भन्नुहुन्छ सरले, बेला बेला भनिराख्नुहुन्छ र आउनु भनेर सरले हौसला र प्रेरणा दिनुहुन्छ। त्यही भएर दृष्टिविहीन भए पनि सङ्गीत क्षेत्रमा चाहिँ रुचि राख्नु भनेर सरले प्रेरणा दिनुभएकै कारणले गर्दाखेरि चाहिँ सङ्गीत क्षेत्रमा लाग्न विशेष रुचि छ।
पक्कै पनि है। अब हजुरको थोरै पर्सनल कुराहरू पनि जान्यौँ। अब यतिखेर हामीलाई पक्कै पनि हेरिराख्नु भएको दर्शकहरूले चाहिँ अब अर्को गीत चाहिँ यति सुमधुर आवाजबाट चाहिँ कहिले सुन्न पाउँछ भनेर हतारमा हुनुहुन्छ होला पक्कै पनि। उहाँको जुन हतारको जो घडीलाई चाहिँ अन्त्य गरिदिनको लागि चाहिँ एउटा गीत यता बहिनीको तर्फबाट सुनाउन त है, समृद्धि होइन अर्को बहिनीको तर्फबाट है त।
हुन्छ, म चाहिँ फतेमानले गाउनुभएको यस्तो पनि हुँदो रहेछ बोलको गीत गाउन गइरहेकी छु, जुन चाहिँ मैले स्टेट आइडलको अडिसन यहाँ इलाममा हुँदाखेरि गाएकी थिएँ। हो त्यो गीत चाहिँ म दर्शकवृन्दहरूलाई सुनाउन लागिरहेकी छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया यस्तो पनि हुँदो रहेछ, मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता हजार हजार मुटु रोलान्, जसलाई आफ्नो सम्झेकी थिए उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। धन्यवाद।
पक्कै पनि है, एकदम तपाईँको आवाज एकदम सुमधुर छ, एकदमै धेरै मिठो छ होइन। यो आवाजलाई चाहिँ पक्कै पनि तपाईँले चाहिँ बाहिर चाहिँ निकाल्नै पर्छ है त। जुन चाहिँ अस्ति पनि अब जुन कम्पिटिसनमा भाग लिँदै हुनुहुन्थेछ, जो बिच बाटोमै तपाईँको यात्रा चाहिँ रोकिएको थियो होइन, तर त्यो यात्रा रोकेर अब हजारौँ यात्राको बाटोहरू पक्कै पनि सुरुवात हुनेछन् होइन, त्यही आशा गर्छु। अब बाँकी दिनहरूमा चाहिँ तपाईँको यात्रा चाहिँ सफल रहोस्, अगाडि बढोस् है त। अनि साथमा अब है, अब यता बहिनीकोबाट सुनौँ, अब समृद्धि बहिनीकोबाट एउटा सुनाउन त।
म चाहिँ अब स्वर सम्राट नारायण गोपालको झरेको पात चाहिँ भयो भन्ने गीत गाउन गइरहेको छु। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। धन्यवाद।
झरेको पात चाहिँ भयो, झरेको पात चाहिँ भयो है। गीत एकदम यो एकदम सुमधुर छ, यो चाहिँ मेरो पनि फेभरेट गीत भनौँ है त। अनि ठिक छ, तपाईँलाई चाहिँ होइन यो हुन्छ नि जो गीत सङ्गीत चाहिँ होइन जुन चाहिँ के हो जस्तो लाग्छ त?
अब गीत सङ्गीत भनेको चाहिँ अब एउटा जीवन निर्वाहको लागि हो। अनि त्यसपछि अर्को भनेको चाहिँ आफ्नो स्वरलाई वृद्धि गर्नका लागि पनि हो जस्तो लाग्छ।
यता बहिनीलाई चाहिँ के लाग्छ त, यो गीत सङ्गीत भनेको चाहिँ के हो जस्तो लाग्छ त?
गीत सङ्गीत भनेको चाहिँ म के बुझ्छु भने एउटा मनभित्रैबाट आफ्नो भावनाहरू, तरङ्गहरू प्रस्तुत गर्ने एउटा चाहिँ गन्तव्य हो, जसले गर्दा चाहिँ सबैजनालाई आनन्द प्रदान गर्दछ, मनोरञ्जन प्रदान गर्दछ, त्यो भन्ने बुझ्छु। र सङ्गीत चाहिँ कुनै व्यवसाय होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
पक्कै पनि तपाईँको विचार पनि महान छ। पक्कै पनि सङ्गीत भनेको चाहिँ एउटा जुन चाहिँ व्यवसाय नै त्यो चाहिँ एउटा कला हो, जुन कलाले चाहिँ यो जुन कला चाहिँ होइन सधैँभरि जीवन्त रहन्छ भन्ने तपाईँहरूको पनि धारणा छ होइन। ठिक छ। अनि अब कार्यक्रमको अन्त्यमा चाहिँ होइन तपाईँहरू दुवैजनाको जुन चाहिँ सुमधुर आवाजबाट चाहिँ हाम्रा जुन आज हामीले हेरिराख्नु भएको दर्शकहरूको लागि चाहिँ दुवैजनाकोबाट एकैचोटि दुवैजना स्वरबाट एउटा कुनै गीत गाउन सक्नुहुन्छ यति बेला?
हजुर, सक्छौँ।
ल एउटा गीत गाइदिनुहोस् न है त।
हामी चाहिँ भजन शिरोमणि भक्तराज आचार्यको आवाजमा रहेको राष्ट्रगीत जहाँ छन् बुद्धका आँखा गाउन गइरहेका छौँ।
राष्ट्रगीत। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा।
जहाँ छन् धन्यवाद।
धन्यवाद।
जहाँ छन् बुद्धका आँखा, पक्कै पनि राष्ट्रिय भावनाले ओतप्रोत भएका गीत यहाँले गुनगुनाउनु भयो। एकदमै मिठो छ यो भोइस, जुन तपाईँको स्वर पनि मिठो छ, जुन गाना जो यो गीत छ जुन त्यो आफैमा पनि एकदम सुमधुर छ। ठिक छ, यहाँको प्रतिभालाई हामीले हेर्न पायौँ, खुसी लाग्यो, हाम्रो दर्शकहरूलाई पनि देखाउन पायौँ। अनि यो आजको जुन बसाइको अन्त्यमा चाहिँ हाम्रो यो जुन चाहिँ इन्टरभ्यू हेरिराख्नु छ, जुन चाहिँ नयाँ बुलन्द अनलाइन जुन टिभीको थ्रुबाट हेरिराख्नुभएका हाम्रो दर्शकबिनहरूले चाहिँ तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त हजुरले हामीलाई इन्टरभ्यूको लागि इन्भाइट गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र हामी दृष्टिविहीन भए तापनि हामीमा भएका गीत सङ्गीत क्षेत्रमा भएका प्रतिभाहरू, अर्थात् हामीलाई चाहिँ यो अनलाइन टिभी हेरेर बस्नुभएका सबै दर्शकहरूको माझ परिचित गर्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि दर्शकहरूले चाहिँ हामीलाई हेरेर सुनेर साथ दिनुभयो र अझै पनि दर्शकहरूले हामीलाई सधैँभरि साथ दिइराख्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गर्दछौँ। त्यसैको कारणले गर्दाखेरि नै हामी चाहिँ अगाडि बढ्न सक्नेछौँ भन्दै दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि यहाँहरूको जुन चाहिँ अमूल्य समय चाहिँ होइन हामीले जुन हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आएर हाम्रो जुन चाहिँ नयाँ बुलन्द अनलाइन टिभीको मार्फत तपाईँको जुन प्रतिभालाई चाहिँ देखाइदिनु भयो, त्यसको लागि चाहिँ हामी चाहिँ नयाँ बुलन्द अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है त।
हुन्छ।
पक्कै पनि दर्शक पनि यहाँले हेरिहाल्नुभयो हाम्रो जुन दृष्टिविहीन दुईवटा बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको प्रतिभा जो आफूमा चाहिँ अलिकति जुन शारीरिक रूपमा चाहिँ अशक्त हुनुहुन्छ, उहाँको जुन चाहिँ दृष्टिविहीन हुनुहुन्छ तैपनि उहाँले चाहिँ आफ्नो कला र गलालाई चाहिँ मजाले प्रदर्शन गर्नुभयो। उहाँको जुन चाहिँ भोइसको चाहिँ उहाँको स्वरलाई, उहाँको कलालाई चाहिँ हामीले पक्कै पनि कदर गर्नुपर्छ। र आजको हाम्रो यस भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो, आजको इन्टरभ्यूमा उहाँको प्रतिभा कस्तो लाग्यो, हाम्रो कमेन्ट बक्समा तपाईँको प्रतिक्रिया दिन नभुल्नुहोला। साथमा उहाँको जुन चाहिँ स्वरलाई चाहिँ जुन चाहिँ देश विदेशमा छरिएर बस्नुभएका तमाम जुन चाहिँ हाम्रो नेपाली दाजुभाइहरू समक्ष पुर्याउनका लागि चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो यो अनलाइन जुन चाहिँ हाम्रो यो टिभीलाई पनि जुन नयाँ बुलन्द अनलाइन टिभीलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।